विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा पनि धेरै नै ढिला भइसकेको छु, तर पनि जेठ महिनाको 2083 साल ज्येष्ठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। यति बेला अधिक ज्येष्ठ मास चलिरहेको छ, तर पनि तपाईँलाई मैले आफ्नो व्यस्तताको अनेक प्रकारको मेरो व्यस्तताको कारणले गर्दा पनि योपालि म ढिला भएको हुँ। फेरि पनि के आउनेवाला छ, मलमास भए तापनि तपाईँलाई कस्तो कस्तो हुनेवाला छ, ग्रहको राज्य कतिको पावरफुल छन्, यी सम्पूर्ण कुराको डिटेलमा आज बताउनेछु। र आज तपाईँको पालो छ काल पुरुषको यानि कि समय चक्रको यस्तो अद्वितीय अत्यन्तै कम्प्युटरसम्म दिमागवाला राशि काल पुरुषको एउटा दुई स्वभाववाला र पृथ्वी तत्त्व अन्तर्गतमा पर्ने छैटौँ राशि काल पुरुषको छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति धेरै राजयोगहरू छन्, साथसाथमा राज्यको साथसाथमा कालसर्पदोष पनि छ। राहु र केतुको बिचमा सबै ग्रह परेका छन्। यता एकातिर कालसर्पदोष पनि भइरहेको छ भने अर्कोतिर अष्टममा मङ्गल हुँदा हुँदै पनि फेरि अष्टमी अष्टममा हुँदै गर्दा विमल नामक विपरीत राज्यको निर्माण भइरहेको छ। सूर्य बुधादित्य नामक राज्य, बुध शुक्र बृहस्पतिको महाअनुभूत राज्य, कुलदीपक राज्य, विशेष गरेर मलाई भद्र नामक पञ्च महापुरुष नामक राज्य, बुध शुक्रको लक्ष्मीनारायण नामक राज्य, बृहस्पति र शुक्र रक्षात्मक योग, विद्वान योग र साथसाथमा केतु बाह्रमा बसेर विदेश सेटलको योग, आध्यात्मिक उन्नतिको प्रगतिको बाटोमा अग्रसर गराइदिने योग, यी सम्पूर्ण कुराहरूको डिटेलमा आज म जानकारी गराउनेछु। र यी सम्पूर्ण कुरा सुन्नुभन्दा पहिले, सुनाउनुभन्दा पहिले हजुरहरूलाई एउटा सानो निवेदन के गर्न चाहे भन्दा अत्यन्तै ध्यान दिएर सुन्नुहोला। यदि हजुरहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा नयाँ दर्शक हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला, ताकि आउँदा भिडियोहरूको नोटिफिकेसन तपाईँसँग आउन सकुन्, पुग्न सकुन्। र आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आजको विषयमा विशेष कुरा के छ भने अत्यन्तै धैर्यपूर्वक ध्यान दिएर भिडियो सुनिदिनु होला। पुरा भिडियो नसुनिकन तपाईँ एउटा दुईवटा ग्रहको राशिफलको गोचर मात्रै सुनेर हुँदैन। यहाँ नौवटा ग्रह छन्, नौवटा ग्रहको पुरै तपाईँले सुन्नुपर्ने हुन्छ। कहीँ कहीँ ग्रह डबल लिएका छन्। यो डबल लिनुको अर्थ के छ भन्दा यहाँ ग्रहका राशि परिवर्तन भएका छन्। अब बुध 16 गतेसम्म तपाईँको 16 गतेबाट मिथुनमा जानेछन् भने त्योभन्दा पहिला बुध वृषमा छन्, त्यति बेला वृषबाट 15 गतेसम्म यहाँ रहेर 16 गते फेरि यहाँ आउनेछन्, दशममा आउनेछन्, यहाँ आफ्नै आफ्नै स्वराशिमा आउनेछन्। यहाँ डबल डबल यहाँ बुधको त्यसरी लेखियो। अब शुक्रको ग्रहको पनि तपाईँको अन्तिम अन्तिम 25 गतेसम्म तपाईँको, किनकि 24 गतेसम्म मिथुनमा छन् भने 25 गतेबाट फेरि कर्क राशिमा शुक्रदेव आउनेछन्। बृहस्पति त पनि यति बेला मिथुनमा छन् भने 19 गतेबाट फेरि कर्क राशिमा उच्च राशिमा आउनेछन्। गर्दा यस कारणले गर्दा बृहस्पति यो वर्ष तपाईँको लागि अत्यन्त राम्रो हुनेवाला छन्। अलग बृहस्पतिको त मैले बनाइसकेको छु, तर यो जेठ महिनाको मात्र भएको हुँदा जेठमा पनि अलिकति समय घर्किसकेको छ। तर जति पनि आउनेवाला समय छ, जेठको बचेको समय छ, यो लागि तपाईँको लागि सम्पूर्ण जानकारी हुनेवाला छ। अब कुरा गरौँ विशेष गरेर कन्या राशिको समय बुध देवताको रोल। बुध देवताले तपाईँलाई यहाँ डबल रोल खेलेका छन्। एक त भाग्यमा सुरुवाती त तपाईँको 15 गतेसम्मलाई त सूर्यको साथमा भाग्य स्थान देवता बुधादित्य, सूर्य बुधादित्य नामक राज्यको निर्माण भइरहेको छ। एकतर्फ तपाईँको लग्नको मालिक, अर्कोतर्फ दशौंको मालिक, लग्नाधिपति र कर्माधिपति बनेर भाग्यमा आउनु योभन्दा राम्रो यो के हुने हो र? त्यो पनि सूर्य आफ्नो एउटा ग्रहको राजासँग, सूर्य ग्रहको राजा हो भने बुध सुकुमार युवराज हो। अत्यन्तै धर्ममा कर्ममा तपाईँको भौतिक क्षमतामा वृद्धि हुनेछ, भाग्यले साथ सपोर्ट दिनेछ, पिताको साथ सपोर्ट मिल्नेछ, मामा माउलीको साथ सपोर्ट, बहिनीहरूको साथ सपोर्ट, दाजुभाइ दिदीबहिनी, साला सालीहरू, देउरानी जेठानीहरू, यी सम्पूर्ण कुरा तपाईँलाई महिला पुरुष मैले सबैलाई मिश्रण गरेर भनेको छु। तपाईँले जस्तो अवस्थामा हुनुहुन्छ त्यही अनुसारले मिलाएर बुझ्नुहोला। र विशेष गरेर यो सबैलाई राशिफल सबैलाई समेटेर भन्नुपर्ने हुन्छ। त्यसरी यहाँ धेरै कुराहरू हुन्छ। अब भाग्यमा नै जब योग बन्छ भने भाग्यम फलति सर्वत्रम न विद्या न पौरुषम भनिएको छ। जब भाग्यले साथ सपोर्ट दिन्छ भने तपाईँले थोरै मिहिनेतबाट पनि तपाईँलाई धेरै लाभ मिल्नेछ। सानो अवसरबाट या सानो प्रयासबाट पनि तपाईँको धेरै माथि पुग्न सक्ने बाटो मार्ग खोज्दै जानेछ। अवसरहरू तपाईँले धेरै पाउनुहुनेछ। राम्रा राम्रा धार्मिक तीर्थहरू, व्रतहरू, यात्राहरू हुनेछन्। तर यो जेठको महिनामा मलमासको कारणले गर्दा त्यति धेरै ती कुराहरूमा अलिकति रोकथाम भए तापनि मनमा तपाईँको एउटा उत्साह, उमङ्ग, खुसी, धर्मप्रतिको एउटा आस्था, भगवान्प्रतिको एउटा विश्वास तपाईँको अटुट रूपमा झन् झन् दृढ सङ्कल्पित भएर जानेछ, झन् वृद्धि हुनेछ।
र भने दर्शन गर्ने जाने नहुने, हेर्ने नहुने, त्यस्तो देख्ने नहुने भने त्यस्तो के भन्नाले पुरुषोत्तम मासको भगवान झन् विशेष धार्मिक महिना हो। यो बेलामा आध्यात्मिक उन्नति, सकारात्मक निष्काम कर्महरू गर्नको लागि अत्यन्तै राम्रो साधना गर्नको लागि अत्यन्तै श्रेष्ठ महिना मानिएको छ। भगवान विष्णुको शरणमा पुगेको महिना हो, अत्यन्तै लाभकारी तपाईँलाई योग बन्नेछ भने भाग्यले साथ सपोर्ट दिनेछ, मोक्ष मार्गी तपाईँ बन्नुहुनेछ भने अब बुध देवता 15 गते पछाडि भनेपछि तपाईँको 16 गतेदेखि भने यहाँ मिथुन राशिमा आफ्नै घरमा आएर झन् भद्र नामक पञ्च महापुरुषमा राज्य बन्दै गर्दा कर्म क्षेत्रमा भाग्यले यति साथ सपोर्ट दिनेछ तपाईँलाई बुद्धि। यो पहिलो कुरा त बुध भन्ने बित्तिकै स्वतन्त्र व्यापारको कारक, कर्मस्थान आउने बित्तिकै पिताको साथ सपोर्ट मिल्नेछ। पैतृक सम्पत्ति, सत्ता, अधिकार, राजनीतिक क्षेत्र, समाजशास्त्र, सामाजिक अभियन्ताको रूपमा या कुनै पनि ब्याङ्किङ क्षेत्रमा, सहकारी संस्थामा, भाग्यचिट्टा, पत्रकारिता, म्याथमेटिक्स, पढाउने काम, बोल्ने काम, ज्योतिषी या कुनै पनि कानुनी वकिल विद्या या विशेष गरेर तपाईँलाई बुध भन्ने बित्तिकै सफ्टवेयर इन्जिनियर, कम्प्युटर इन्जिनियर या कम्प्युटरसित सम्बन्धित, सफ्टवेयरसित सम्बन्धित या टेक्निकलसित सम्बन्धित, IT सेन्टरसित सम्बन्धित, जहाँ दिमाग अत्यन्तै लाउनु पर्ने हुन्छ त्यस्तो खालको कुराहरूमा, जहाँ बोल्नुपर्ने हुन्छ त्यस्ता वाकचातुर्यता कुराहरूमा तपाईँलाई विशेष फाइदा हुन्छ भने नोकरीको ठुलो विशेष अवसर आउनेछ। कहीँ न कहीँ तपाईँलाई सरकारी क्षेत्रमा अत्यन्तै राम्रो, यदि जागिर पेसा गर्नुभएको छ, खोजिरहनु भएको छ भने तुरुन्तै तपाईँलाई जागिर मिल्ने अथवा सम्भावना रहन्छ अथवा जागिर पेसामा प्रमोसनको अवस्था रहन्छ भने यदि बिजनेस, व्यवसाय, व्यापार, उद्योग, लघु धन्दा, सानोतिनो घरेलु उद्योग केही खोल्दै हुनुहुन्छ अथवा गर्न चाहँदै हुनुहुन्छ, सानोतिनो केही बिजनेस व्यापार गर्न चाहँदै हुनुहुन्छ भने खाद्यान्नको कुरामा, फलफुल पसलमा, जुसको पसलमा, धार्मिक पूजा सामग्री, यस्ता सानोतिना घरेलु जहाँ चाहिँ आवश्यकता पर्छ तपाईँको स्थान इलाका अनुसार त्यही अनुसारको तपाईँले रोल गरेर 2-4 लाखभित्रको सानोतिनो सानो खेलो व्यवसाय गर्न चाहँदै हुनुहुन्छ भने अत्यन्तै राम्रो अवसर तपाईँलाई बनेको छ। तर जेठ महिना कटिपछि असारमा खोल्नुहोला, मलमासमा चौका नयाँ काम नगर्नुहोला। बाँकी योगले त्यस्तो राम्रो बनाइरहेका छन्। अब कुरा गरौँ तपाईँको शुक्र देवता, बृहस्पति देवता दशममा बस्नु। शुक्र देवता लग्नेशका अत्यन्तै मित्र भएर धनभावको मालिक र भाग्यको मालिक मानेर भाग्येश हुँदै गर्दा लग्नेशको मित्र धर्म कर्माधिपति योग अन्त दशमको मालिक दशममा, भाग्यको मालिक दशममा। योभन्दा ठुलो श्रेष्ठ फल के हुन्छ? लक्ष्मी नारायण नामको राजयोग। कर्म क्षेत्रमा सङ्गीत, साहित्य, सृजनशीलतामा सालासाली, विशेष गरेर महिला जनसमुदायबाट, मातृभूमिबाट, मातृशक्तिबाट आमाको साथ सपोर्ट सहयोग पुरा मिल्नेछ। दुध डेयरी, कुनै पनि फेन्सी कस्मेटिक डिजाइन, लग्जरी जीवन तपाईँलाई भोगविलासितसित सम्बन्धित हरेक सित सम्बन्धित तपाईँलाई यहाँ पूर्ण रूपको शुक्रद्वारा लाभ मिल्नेछ। अत्यन्तै मान सम्मान या कीर्तिमा तपाईँको बोले जो तपाईँको जस फैलिने खालको यस्तो खालको योग बनेको छ। यति बेला मनै हर्षित, मनै बाटामा हिँड्दा पनि गुनगुनाउँदै हिँड्दा मन लाग्ने खालको त्यस्तो खालको प्रवृत्ति तपाईँको रहन सक्छ भने अब बृहस्पति देवता पनि सप्तमको मालिक र चतुर्थको मालिक भएर दुईवटा केन्द्राधिपति बनेर दशममा आएर बस्नु यो पनि हुन समानकै छ। बुध, शुक्र, बृहस्पतिको तिनटै ग्रहको पावरफुल योग, तिनवटा शुभ ग्रहको एकै ठाउँमा युति, सज्जन सज्जनको सङ्गति र 13 वर्ष पछाडि यो मिथुन राशिमा आउनलाई बृहस्पतिलाई यहाँबाट घुम्दै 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 एउटा महिना राशिमा 13 महिना फेरि अर्को 13 महिना फेरि 13 महिना गर्दै गर्दै तपाईँको यहाँ घुमेर यहाँ आउँदाखेरि बृहस्पतिलाई 13 वर्ष लागेको छ। 13 वर्ष पश्चात बनेको यो यस्तो राम्रो ठुलो राज्यको दशममा बृहस्पति हुनु कुल दीपक योग बनेको छ। अत्यन्तै श्रेष्ठ राज्यको श्रेष्ठ कर्म, एउटा साधना, बुद्धत्व प्राप्त गर्न सक्ने, एउटा कुनै न कुनै सिद्धि प्राप्त गर्न सक्ने, कुनै पद प्रतिष्ठा हासिल गर्न सक्ने, सफलताको उच्च शिखरमा पुग्ने यस्तो खालको योग यहाँ बृहस्पतिद्वारा बनिरहेको छ भने अब बृहस्पतिको सबैको ग्रहको संयुक्त दृष्टि 1 2 3 4 5 दृष्टि धनभावमा, चतुर्थ भावमा र छैटौँ भावमा पर्दै गर्दा वाणीमा विशेष प्रभाव रहनेछ। नालनाता कुटुम्ब, आफन्त, घर परिवारको साथ सपोर्ट मिल्नेछ। शुद्ध सात्विक भोजन आनन्ददायी तरिकाले जहाँ गए पनि तपाईँले खाना स्वागत सत्कार अत्यन्त राम्रो पाउनुहुनेछ र साथसाथमा ब्याङ्क ब्यालेन्स पनि यहाँबाट अत्यन्तै बढ्नेछ। अब माता स्थान, गाडी स्थान, सुख स्थान, लोकप्रियता, उच्च शिक्षाको स्थानमा आउँदै गर्दा उच्च शिक्षा तपाईँलाई मिल्नेछ। कुनै पनि आत्मिक शान्ति मिल्नेछ, आत्मिक ज्ञान बुद्धि विवेकमा अलिकति वृद्धि हुनेछ, बुद्धि खाटिनेछ भने कुनै न कुनै प्रकारको तपाईँले घर गाडी वाहनको सुख पनि पाउनुहुनेछ। कुनै न कुनै माताको आशीर्वादको कृपा प्राप्त हुनेछ। लोकप्रियतामा अत्यन्तै वृद्धि हुनेछ। साथीभाइ सङ्गति या समाजका अत्यन्तै वरिष्ठ सज्जन व्यक्तिहरूको साथ सपोर्ट तपाईँलाई यहाँ पुरा रूपमा सपोर्ट मिल्नेछ भने सुखमा वृद्धि हुनेछ, आनन्द शान्तिको महसुस तपाईँले गर्न पाउनुहुनेछ। अनेक प्रकारका लाभहरू यहाँबाट तिनवटा ग्रहको यहाँ प्रभाव यहाँ परिरहेको छ भने अब छैटौँ स्थानमा बुध शुक्र बृहस्पतिको दृष्टि पर्नु यो पनि सानोतिनो योग होइन, अमृतमय दृष्टि समान छ। यहाँ अमृतमय समान दृष्टि छ। छैटौँ भनेपछि ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी कुनै पनि लफडाहरू परेका छन् भने त्यहाँ तपाईँको विजय प्राप्त हुनेछ। कुनै पनि भाग्यले साथ तपाईँलाई दिनेछ। कुनै न कुनै प्रकारको तपाईँलाई सहयोगी खालको त्यस्तो व्यक्ति उपस्थित हुनेछ। र राहु यहाँ बसेर पनि शत्रुको नाशको योग यहाँ बनेका छन्। ऋण नाश हुनेछ, शत्रु नाश हुनेछन्, रोगनाश हुनेछ। रिस्क लेभल कम्पिटिसनमा तपाईँको रिस्क लेभल बढ्नेछ। कम्पिटिसनमा कुनै पनि प्रतिस्पर्धामा तपाईँलाई विजय मिल्नेछ। भाग लिँदै हुनुहुन्छ भने, कुनै ट्रेनिङ लिँदै हुनुहुन्छ भने तपाईँ विशेष सफल बन्नुहुनेछ। र ऋणहरूको शत्रु नाश हुने बित्तिकै तपाईँको भाग्यमा त्यसै पनि भाग्यको ताला खुल्दै जाने भए। र अब अर्को कुरा, राहु देवता यहाँ बसेर मित्र शनिदेवको घरमा बसेर राहुदेव को दृष्टि 1 2 3 4 5 दृष्टि दशम कर्ममा हो। कर्ममा यहाँ बृहस्पति शुक्र बुधले यत्रो अवसर दिँदा दिँदै पनि राहुको पनि यहाँ दृष्टि परेको हुँदा कतै न कतै खुट्टा तानेको कमी रहँदैन। जो मान्छे सफल बन्दै जान्छ, जो मान्छे प्रगति उन्नति गर्दै जान्छ, त्यसैका खुट्टा तानिन्छन्, त्यसैको निन्दा गरिन्छ, त्यसैको कुरा काटिन्छन्। यो एउटा भाग्यले दिने कुरा हो। त्यसमा तपाईँ निराश हुनु पर्दैन, पिटाउनु पर्दैन। तपाईँको जति निन्दा भए तापनि, जति चारैतिर तपाईँको कुराकानी काटिए तापनि कहीँ न कहीँ कहीँ न कहीँ सफलताको योग यहाँ अवश्य पनि बनेको छ। राहुले मिथुनमा उच्च राशिमा दृष्टि लगाएका छन्। अन्तिममा गएर विजय तपाईँकै हुनेछ। जति पनि गुप्त शत्रुहरू, जति पनि आलोचकहरू छन्, ती सबै आफै बिस्तारै जान्छन्। तपाईँ आफ्नो बाटोमा हिँडिरहनुहोस्, डटेर हिँड्नु, हात्ती लम्की जस्तो लम्किरहनुहोस्। अब बाँकी राहु देवताको एकादश 12औँ स्थानमा दृष्टि, त्यहाँ केतुको उपस्थिति एउटा मोक्ष लाभ गर्न सक्ने आध्यात्मिक उन्नति, साधना केन्द्र, आत्मिक उन्नति र विशेष गरेर कुनै पनि धर्म कर्म प्रति यात्रासित सम्बन्धित, विदेशसित सम्बन्धित, विदेश सेटलका योगहरूमा तपाईँलाई विशेष लाभ हुन्छ। मातृभूमिमा भन्दा तपाईँ टाढा अन्त गएर पनि सफल बन्ने खालको योगहरू बनेका छन् भने अनेक प्रकारका यात्राहरू हुन सक्छन्। केही खर्चिलो समय रहेको छ, तर चाहिएको कुरामा, धार्मिक कुरामा खर्च हुनेछ। थोरै आँखामा समस्या आउन सक्छ, त्यो खुट्टामा समस्या आउन सक्छ, अङ्कल आन्टीहरूसँग केही न केही समस्या या वाद विवाद या उहाँहरूको स्वास्थ्यमा खराबीपन कुनै न कुनै प्रकारको यहाँ एउटा हुन सक्ने सम्भावना रहेको छ। यो कुरामा अलिकति सावधान अवश्य पनि रहनुहोला। र कालसर्पदोष राहु र केतुद्वारा कालसर्पदोष पनि निर्माण भइरहेको हुँदाखेरि कतै न कतै काम गर्नमा विघ्न, बाधा, अडचन, ढिला सुस्ती, आरोपहरू, झमेलाहरू तपाईँले बेहोर्नु पर्ने हुँदाखेरि राहु देवताको र केतु देवताको स्थिति आराधना गरेर अगाडि बढ्नुहोला। र विशेष गरेर शिवजीको आराधना, ओम नमः शिवाय नित्य जप्नुहोला, हनुमान चालिसा पाठ गर्नुहोला, हनुमान बजरङ्ग बाण पाठ गर्नुभयो भने राहु र केतुको यो दोषलाई पनि यहाँ अवश्य पनि कमी कमजोरी यो दोष नाश निवारण हुनेछ। र अब विशेष गरेर शनि देवताको कुरा गरौँ। शनिदेव पञ्चम भावको मालिक भएर सप्तममा आउनु एक प्रकारले प्रेमका अङ्कुरण तपाईँको मनभित्र फुल्न सक्छन्। कतैबाट प्रेम प्रस्ताव आउन सक्छ या प्रेम बन्धनमा तपाईँ बाँधिन सक्नुहुन्छ, प्रेमिल स्वभाव तपाईँको बन्नेछ, या त तपाईँलाई कतैबाट प्रेमको प्रस्ताव आउँछ या तपाईँले स्वयं कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ। प्रेममा सफलता, विशेष गरेर अर्को कुरा मान सम्मान सत्ता अधिकार अलिकति खोज्ने बानी तपाईँको रहन सक्छ। मनमा आत्मबल स्वाभिमानमा वृद्धि हुनेछ। टेक्निकल क्षेत्रमा, टेक्निकल विद्यामा विशेष गरेर गाडी, वाहन, जग्गा, जमिन, भूमि, धातु, हार्डवेयर, फर्निचर, इन्जिनियरिङ क्षेत्र, मेकानिकल इन्जिनियरिङ, टेक्निसियन, IT centre, यस्ता कुराहरूमा जहाँ अलिकति टेक्निक युनिकसित सम्बन्धित, आधुनिकसित सम्बन्धित, विज्ञान प्रविधिसित सम्बन्धित कामहरू छन्, यी सम्पूर्ण कुराहरूमा तपाईँलाई कृषि क्षेत्रसित सम्बन्धित, फर्मसित सम्बन्धित, गाडी वाहनसित सम्बन्धित, विज्ञानसित, साइन्टिफिकसित सम्बन्धित, टेक्निकलसित सम्बन्धित यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई विशेष विशेष लाभ मिल्नेछ। विदेशी भाषा पढ्दै हुनुहुन्छ, जापानिज, कोरियन भाषा पढ्दै हुनुहुन्छ अथवा विदेश जाने तर्खरमा हुनुहुन्छ भने पनि तपाईँको लागि विशेष योग यहाँ बनिरहेका छन्। कतिपय अवस्थामा असारमा गएर तपाईँको यो जेठको प्रयासले गर्दा असारमा गएर विवाहका लागि तयारी अवस्थाहरू हुन सक्ने सम्भावना पनि यहाँ बनेको देखिएको छ। र साथसाथमा अब पञ्चमी सप्तममा आउनु यो विवाह स्थान हो। वैवाहिक जीवन सुखमय रहनेछ। घरमा स्थिर भएर तपाईँ बस्न पाउनुहुनेछ। श्रीमान श्रीमती एउटा आनन्दमा घरमा रोमान्टिक तरिकाले कुनै पिकनिक यात्राहरू या केही विशेष भोजनहरू गर्दै रोमान्टिक गर्दै तपाईँको जीवन जानेछ भने साथसाथमा पार्टनर क्षेत्रमा केही गर्नुभएको छ भने पनि शनिदेवले हो, पार्टनर क्षेत्रमा यदि या त तपाईँ गलत हुनुहुन्छ या ऊ गलत छ भने त पार्टनर छुटिहाल्छ। र यदि दुइटै सही सलामत भएर चलिरहनु भएको छ भने शनिदेव स्वयं कर्मका फलदाता जगतका न्यायाधीश भएको कारणले गर्दा अवश्य पनि शत्रुको नाश हुनेछ। तपाईँमाथि आँखा गाड्नेहरू, तपाईँमाथि छलकपट गर्नेहरू, तपाईँमाथि शोषण गर्नेहरूको त्यस्तो पार्टनर छ भने पनि बाहिरबाट सकुन जस्तो चालचलन भित्रभित्र तपाईँलाई थुतिरहेको छ, चुसिरहेको छ भने त्यसको दोहोलो हुनेछ। त्यसको ज्ञान जानकारी, त्यसको अदृश्य रहस्य तपाईँले तुरुन्तै पत्ता लगाउन सक्नुहुन्छ। शनिदेवले त्यस्तो गुप्त शक्ति दृष्टि दिनुहुनेछ, शत्रुको नाश हुनेछ। र साथसाथमा अलिकति केही नपुंसक ग्रह शनि भएको कारणले गर्दा अलिकति तपाईँलाई केही न केही यौनजन्य समस्याहरू, नपुंसकता या उत्तेजनामा कमी, केही न केही इन्द्रिय सुखमा कमी, पारिवारिक समस्यामा अलिकति हल्का निराशा या केही कसै न कसैको स्वास्थ्यमा विघ्न बाधा अडचनहरू, केही ढिला सुस्तीहरू अवश्य पनि हुनसक्छ। पार्टनर क्षेत्रमा थोरै सावधान रहेर अगाडि बढ्नुभयो भने विशेष गरेर सप्तम स्थानको शनिदेवले अब भाग्य स्थानमा दृष्टि आउँदै गर्दा सूर्य र बुधलाई दृष्टि राखेका छन्। पितालाई र मामा माउरीलाई या बहिनीलाई केही नोक्सान हुनसक्छ, सालासालीहरूको लागि नोक्सान हुनसक्छ। भाग्यमा केही चुनौती, केही सङ्घर्ष योग बनेको छ, तर जति सङ्घर्ष परे तापनि निष्कर्षमा तपाईँलाई साहस, पराक्रम, हिम्मत, शौर्य वृद्धि हुनेछ भने चतुर्थ स्थानमा पनि लग्न स्थानमा शनिको सिधा दृष्टि पर्दै गर्दा टाउकोमा थोरै समस्या, टाउको दुख्ने समस्या हुनसक्छ। भारी टाउको भारी भारी जस्तो, अलिकति आलस्यले छोए जस्तो पनि महसुस गर्न पाउनुहुनेछ। तर पनि त्यति आत्तिहाल्नु पर्दैन। शनिदेवको आराधना स्थित गरेर हरेक शनिबार पिपलीमा जल चढाइदिनु होला। ओम सम शनैश्चराय नमः भनेर शनिबारको दिन शनि मन्त्र जप्न सक्नुहुन्छ। कुनै गरिब दुखीहरूलाई केही दान दक्षिणा, केही पुण्य कर्महरू गर्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने पनि शनिदेव शान्त रहनेछन्। शनिदेवको दशम दृष्टि चतुर्थ शुभ स्थानमा पर्दै गर्दा अलिकति घर गाडी वाहनमा केही न केही नोक्सान, थोरै आमाको स्वास्थ्यमा खराबी, तपाईँलाई आफूलाई पनि छातीमा हल्का समस्या हुन सक्ने सम्भावना बनेको हुँदाखेरि यो कुरामा अलिकति सावधान रहनुहोला, स्वास्थ्यमा ख्याल गर्नुहोला। अष्टम स्थान मङ्गल देवताको कुरा गरौँ। मङ्गलदेव तपाईँको लागि तृतीय पराक्रमको मालिक, यहाँको मालिक बनेर र अष्टमको मालिक बनेर लग्ने बुधको शत्रु हुँदै गर्दा त्यति धेरै नै यो कारक यहाँ छैनन्। तैपनि एउटा ज्योतिषीय सिद्धान्त के छ, सामान्य सिद्धान्त भने चाहे जुनसुकै शुभ ग्रह होस्, चाहे पापी ग्रह होस्, चाहे जुनसुकै स्थान होस्, जुन ग्रह जहाँ गएर उच्च अथवा स्वराशिमा अथवा मित्र राशिमा बसेको हुन्छ त्यहाँ शुभ फल नै प्रदान गर्ने हुन्छ। त्यस कारणले गर्दा यस सूत्रको आधारमा मङ्गल देवताले तपाईँलाई यहाँबाट आयुमा वृद्धि गर्नेछन्, आकस्मिक धनलाभ गराउनेछन्, कुनै पनि प्रकारको दुर्घटना चोटपटकबाट बचाउनेछन्, बार बार तपाईँलाई दुर्घटना पर्नबाट बचाउनेछन् भने झड्का लाग्दै बच्दै झड्का लाग्दै बचाउँदै गर्नेछन्। कुनै पनि हिंसक जन्तु जनावरहरूबाट अलिकति सावधान रहनुहोला। यात्रा गर्दा धेरै सावधान रहनुहोला। दुर्घटनाका योगहरू पनि सामान्य रूपमा कुनै न कुनै बनेका हुन्छन्। मङ्गल दुर्घटनाको कारक हो, लडाइँ झगडाको कारक, चोटपटकको कारक भएको हुँदाखेरि यस्ता कुरामा अलिकति ख्याल गर्नुहोला। पाइल्सको बिमारी, भाँड, ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने सम्भावना, चर्मरोग, एलर्जीसित सम्बन्धित पाइल्सको बिमारी कहीँ न कहीँ सम्भावना रहन पनि सक्छ, किनकि लग्नेसित त्यति खासै मित्र होइन। त्यस कारणले गर्दा अष्टम माङ्गलिक पनि यहाँ दोष निर्माण भइरहेको छ भने अर्कोतर्फ अष्टमेश अष्टममा बस्दै गर्दा सरल नामक विपरीत राज्यको पनि निर्माण भइरहेको छ। त्यस कारणले गर्दा सुरुवाती चरणमा वैवाहिक जीवनमा केही समस्या आए तापनि अन्तिम चरणमा गएर तपाईँको 15 दिन कटेपछि उत्तरार्धमा, महिनाको उत्तरार्धमा अत्यन्तै राम्रो आकस्मिक धनलाभ योग हुन सक्छ। कुनै सेयर मार्केटमा वृद्धि, भाग्य चित्तमा वृद्धि, यदि तपाईँ अनलाइन काम गर्नुभएको छ, मिडिया कर्मी कुनै पत्रकार हुनुहुन्छ अथवा जहाँ तपाईँ टेक्निसियन हुनुहुन्छ या पुरातत्व विभाग खनिज जमिनसित सम्बन्धित काम कारोबार गर्नुभएको छ भने मङ्गलदेवले यहाँ तपाईँलाई विशेष लाभ दिनेछन्। अब भाग्य स्थानमा बृहस्पति र शुक्रदेवको कुरा गरौँ। बृहस्पति जहाँ उच्च वर बसेका छन्, शुक्र साथमा रहेका छन्, दुईटै महान आचार्य ग्रह लाभ स्थानमा हुँदै गर्दा उत्तर दिशाबाट तपाईँलाई विशेष विशेष धनलाभको योग यहाँ बनिरहनेछ। आफूभन्दा माथिका दाईहरू, दिदीहरू, फुपूहरू या गुरु, ठुला ठुला गुरुजनहरू, मातृशक्तिहरू, पितृशक्तिहरू, गुरुभक्तजनहरू, यस्ता व्यक्तित्वहरूबाट पनि तपाईँले विशेष विशेष अत्यन्तै गण्य मान्यका व्यक्तित्वहरूबाट तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै, किनकि भिडियो अत्यन्तै लामो हुन्छ, सबैको दृष्टि बताउँदा अत्यन्तै लामो हुन्छ। त्यस कारणले गर्दा यो त एउटा सामान्य जेठ महिनाको एउटा राशिफलको एउटा तात्कालिक गोचरलाई लिएर चन्द्रकुण्डलीको आधारलाई मानेर गरिएको फलादेश हो। यो सबैजनालाई समेटेर भनिएको हुन्छ। यसमा यदि तपाईँले आफ्नो निजी व्यक्तित्वको बारेमा, पूर्ण सम्पूर्ण जीवनको बारेमा भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ र 100% फल तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँको जन्मकुण्डली चिना टिप्पणी हेर्नुपर्ने हुन्छ। त्यसको लागि दुईवटा वाट्सएप नम्बर मैले तल स्क्रिनमा राखिदिएकै छु, तपाईँले त्यहाँबाट पनि मलाई वाट्सएपको माध्यमबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुक पेजमा जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर हेर्नुभयो भने अवश्य पनि तपाईँले मलाई पाउनुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाबाट आफ्नो बाणीलाई यहीँ विराम दिन चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।